मेरो भिडियो कसैले समय खर्च गर्दा हेर्छ 2 मिनट भयो, त्यही सुरु भयो। ल त सुरु गरौँ है त। सेट टिम 2मा रहेछौँ। थाउम खुरिमुल फोको मान्दन थाना न मुन्जाङुल फोरुसिप्स्यो। यो 1 नम्बरदेखि 4 नम्बरसम्मको यस्तो क्वेसन आउँदैछ नि त अझै अहिले होइन। चित्र हेर्ने र यहाँ पछाडि लेखिएको चिज छान्नु भन्ने चित्र रहेछ। कति नम्बर च्याप्टरमा थियो यो? 30 कि 31मा? 30मा है त। 30को च्याप्टरमा थियो। यहाँनिर एउटा चाहिँ दुईजना मान्छेहरू के गर्दैछन् होला? यो हुटिङ गरेको हो नि त है, होइन? हुटिङ गरेको, आफ्नो पक्षलाई सपोर्ट गरेको नि त होइन। यसले धेरै असर राख्छ अरे क्या गेम जित्नको लागि। हुटिङ गर्यो भनेदेखि मान्छेमा छुट्टै जोस जाँगर आउँछ नि त होइन। र विपक्षलाई कमजोर देखाउनलाई पनि यस्तो आवश्यक हुन्छ भन्दा रहेछ। ल त्यता जानु परेन, यहाँनिर हेरौँ है त। एउटा प्रो टिम भन्छ, एउटा व्यावसायिक टिम भन्छ है त। जस्तै फुटबल क्लबहरू सबै के हुन्? व्यावसायिक टिमहरू हुन्। यहाँ उङ्गनतान भनेको चाहिँ यिनीहरू है त। त्यो हुटिङकर्ता भन्नु पर्यो, हुटिङ गर्ने मान्छेहरू। त्यो भएर यो हुटिङकर्ता भनेर चाहिँ 2 नम्बरको एन्सर गर्नु पर्यो। उङ्गन आधा भनेको चाहिँ हुटिङ गर्नु। बुकमा कस्तो खालको चित्र छ? धेरैजना मान्छेहरूले हुटिङ गरिरहेको, अलिक धेरै मान्छेहरू देखिने खालको चित्र छ। अनि यो ख्वाङजुङ भनेको चाहिँ दर्शक दीर्घा भनेको है त। यो दर्शक दीर्घा भनेको नि दर्शकहरू बस्ने ठाउँ, अडियन्स बस्ने ठाउँ, स्टेडियमको मासतिर पुरै के होला भर्याङ भर्याङ जस्ता खालको बनाएर अग्लो अग्लो बनाएर त्यसरी राखिएको हुन्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ भने ख्वाङजुङ भन्दो रहेछ। ल एन्सर कति नम्बरको? 2 नम्बर गर्नु पर्यो। 2 नम्बरमा अब यो कतै छ छैन भन्दा पनि पढिरहेको कतातिर भइरहेको चित्र भएको भएर राखिदिएको। एउटा चाहिँ युन्नोरी भन्छ, युन्नोरी नि चुसकमा चाहिँ परिवारहरू जम्मा भएर खेलिने गेम हो। चुसकमा मात्र नभएर कुनै पनि चाडमा खेलिन्छ। पासा भनेको हाम्रो कौडा खेले जस्तो होइन, गोटीहरू फाल्ने अनि कुन चाहिँ दाउ लगाउने त्यस्तो खालको एउटा गेम रहेछ भने छेकी छाकी भनेको चाहिँ चुङ्गी हो। अस्ति कसले मलाई सोध्नु भएको थियो चुङ्गी कस्तो हुनुपर्छ भनेर। कस्तो हुनुपर्छ चुङ्गी? जे खुट्टाले हान्दा उफ्रिन्छ त्यो चुङ्गी त हो नि, त्यही होइन त? खुट्टाले हान्दाखेरि जे मासतिर जान्छ त्यो चुङ्गी होइन। हाम्रोमा के के हुन्थ्यो? कालो मुन्टेको झार र रबड के के बनाउनु होला नि त, कागजको डल्लाहरू बनाएर अनेक गरियो नि त होइन। कि मोजामा पनि हालियो, मोजामा पत्कर हालेर पनि बनाइयो होला, सल्लो हालेर त्यसरी बनाउँथ्यौँ हामी चाहिँ है त। र ती सबै के हुन्? त्यो चुङ्गी हो है त। छेकी छाकी गर्ने खेल रहेछ। यन भनेको चङ्गा, नाल्लिदा भनेको उडाउनु, यन नाल्लिगी भनेको चाहिँ चङ्गा उडाउने गेम रहेछ भने यो जुल नङ्गी भनेर आयो भने चाहिँ डोरी खेल्नु हो। यहाँ जुल थारिकी भनेर आयो भने चाहिँ डोरी तान्ने गेम, बिचमा एउटा सीमा छुट्याउने, दुईतिरबाट टिमहरू मिलाएर डोरी तान्ने, डोरी जसले लिएर जान्छ त्यसले जित्यो। विवाहमा पनि त्यस्तो गर्ने चलन हुन्छ है त। हाम्रो बाहुनहरूको हुन्छ, तपाईँहरूको के हो? 3 नम्बरमा कस्तो खालको क्वेसन छ भनेदेखि नाम र काम दुइटै पत्ता लगाउनु पर्ने भनेको नि हुन्छ। यस्तो खालको क्वेसनलाई नाम र कामै पत्ता लगाउनु पर्ने होइन रहेछ, नाम मात्रै रहेछ। ल एउटा चाहिँ यसको लागि के हेर्नुपर्छ भने यो सब्जेक्टलाई हेर्नुपर्छ क्या, यो कहाँ छ, यसले यसलाई लगाउने हो नि त काम होइन। यसले यसलाई काम लगाइरहेको छ भनेर सोच्नुपर्छ। त्यो भएर एस लेखिएको ठाउँमा सब्जेक्ट कहाँ छ भन्ने कुरा चाहिँ खोजेर अनि छान्नु पर्यो। यहाँ हेर्नु त फाकुरो नागाम्नी त बाहिरतिर जानु यो मिल्यो नि त फेरि है त। यो भित्र बसेको मान्छेले यसलाई हेर्दाखेरि यो के गरिरहेको छ? बाहिरतिर गइरहेको छ। बाहिर आएको हो त, यो बाहिर आएको भन्नुको लागि यो यस चाहिँ कहाँ हुनुपर्थ्यो? बाहिर हुनुपर्थ्यो। त्यो चाहिँ अनि बाहिर आएको छ भन्ने बुझिन्थ्यो। फाकुरो नाउम्निदा चाहिँ होइन, बाहिर आउनुको लागि यो मान्छे यहाँ हुनुपर्थ्यो। आनुरो थोरो खाम्निदा हुनुको लागि यो यता फर्केको हुनुपर्थ्यो होइन त। त्यसो भयो भने हुन्छ नि त होइन, त्यो भित्रतिर आउँदैछ भन्ने जस्तो देखिनु पर्थ्यो। अनि आनुरो थोरा ओम्निदा यो चाहिँ है त, यो थोरा खाम्निदा हुनुको लागि चाहिँ यो पनि यहाँ हुनुपर्थ्यो, यो यता जाँदै गरेको हुनुपर्थ्यो। आनुरो थोरो ओम्निदा चाहिँ यो यता अहिले आइरहेको छ भने भित्रतिर आउँदैछ भन्नुपर्छ। तपाईँ भित्र भएर बाहिरको मान्छेलाई बोलाउनु पर्यो भने भित्र आउँदैछ भन्न पाइन्छ। तपाईँ बाहिर बसेर कोही मान्छेलाई भित्र पठाउँदै हुनुहुन्छ भनेदेखि आनुरो थुर खादा गर्नु पर्यो, भित्र जाँदैछ भन्नु पर्यो। बुझिन्छ यो? सब्जेक्ट कहाँ छ, कहाँ बसेर मान्छे बोल्दैछ भन्ने कुरा थाहा पाउनुपर्छ। यसले भन्न खोजेको चाहिँ यो मान्छे बाहिरतिर जाँदैछ भन्ने होइन त। यतिखेर अरू कुनै भन्नु मिल्छ त? भनेको के गर्नु पर्यो होला? फाकुरो नागाम्निदा गर्नु पर्यो। त्यो काम र नाम र कामको क्वेसन चाहिँ यो हो है त। एउटा चाहिँ नाम, एउटा चाहिँ काम। बुकमा एउटा यस्तो चित्र छ, अर्को एउटा चाहिँ यहाँ कम्पनी छ होइन, अनि यहाँनिरबाट यसरी पठाइदिएको चिन्ह छ, अनि यहाँनिर चाहिँ गाडी छ। ल यस्तो एउटा चित्र छ, ल गाडी है यो। यस्तो एउटा चित्र पनि छ नि त है। एउटा नाफुम आधा र छुरा आधा भन्ने छ, दुईवटा शब्दहरू छन्। नाफुम आधा भनेको उसको ठाउँमा पुर्याइदिनु, छुरा आधा भनेको पठाइदिनु। जस्तै केही सामानहरू तपाईँले अर्डर गर्नुभएको छ, यहीँ ल्याइदियो भनेदेखि नाफुम आधा भयो, गाडीले नै ल्याइदियो।
उताबाट हेर्दाखेरि उसको कम्पनीबाट हेर्दाखेरि त्यो सामान तपाईँलाई डेलिभरी दियो, घरैमा ल्याइदियो भने त्यो नाफुम आधा हो। पठाइदिएँ, यहाँबाट पठाइदिएँ अनि पुग्छ होला भन्ने हिसाब भयो भने त्यो चाहिँ छुरा आधा हुन्छ। अब भनेको यो दुईटा मध्ये नाफुम आधा र छुरा आधा मध्ये यो चाहिँ कम्पनी उसको ढोकामा लगिदिनु लागेको हो नि त है, भनेको नाफुम आधा रहेछ नि त। अब नाफुम आधा मिल्दो रहेछ भनेपछि यो र यो मध्येको एउटा मिल्छ, यो दुईवटा चाहिँ अहिलेलाई मिल्दैन। यसका लागि के हुनुपर्छ भनेको तपाईँको कम्पनीबाट सामान चाहिँ पठाइदिएको, गाडी मात्रै भएको चित्र चाहिँ ल हाम्रोबाट पठाइदियो भन्ने चाहिँ बुझिने चित्र थियो। अब यो एउटा नाफुम आधा त छ, तर नाफुम आधाको पछाडि पनि मलाई पनि सुनाउनु न के हो त्यस्तो हाँसो लागेको कुरा। त्यहाँ एउटा चाहिँ मुल्गानुल फोनेमनिदा छ। फोनेदा भनेको नि के गर्नु? पठाउनु। फोनेदा छुरा आधासँग नजिक हुन्छ। छुरा आधा भनेको नि पठाउनु, फोनेदा भनेको नि पठाउनु, छन्दाल आधा भनेको नि हस्तान्तरण गर्नु। हस्तान्तरण गर्नु भनेको त मैले उहाँलाई दिनको लागि उहाँ र म मेरो भेट हुनु पऱ्यो नि त होइन, त्यो भनेको चाहिँ नाफुम आधा हो। भनेको नाफुम आधा अनि मुल्गनुल छुरा आम्निदा भन्ने चाहिँ चिज खोज्नु पऱ्यो। त्यो भनेको मुल्गनुल छन्दाल आधा, छुरा आधा होइन छन्दाल आधा है त। यो चाहिँ एन्सर गर्नु पर्दो रहेछ। बुझिन्छ त यो? बुझिन्छ? क्लियर छ? थाउमचुङ मिचुल सिन फुबुनी मान्दन मुन्जाङुल गोरु सिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेर लेखिदिएको छ। 5 नम्बरमा चाहिँ अब यही हो, काम र नाम नै हो यसमा पनि है त। के काम गर्छ, के नाम छ, त्यो अनुसार हेर्नुपर्ने वाक्य रहेछ। निप्पा भनेको नि, निप्पा भनेको यो यसले के गर्नु मात्रै काट्छ, यहाँ काट्ने मात्रै चिज भएको चिज हो, काट्ने धार मात्रै भएको चिज हो, त्यो समाउनै मिल्दैन त्यसले। अब समाउनु मिल्दैन भनेपछि त्यसले बङ्ग्याउने, फेदा गर्ने, खुकुरिदा गर्छ त, त्यसको काम के हो? छारुदा मात्रै गर्छ। निफरो छनछन तारलाई यङ्गेल आधा जोड्छ त, त्यसले त काट्ने काम गर्छ भनेपछि त यङ्गेल आधा गर्दैन, छारुदा गर्छ। एक नम्बरको रङ रहेछ। 2 नम्बर हो सुफेना। सुफेना भनेको रेन्ची। अब रेन्चीले के काम गर्छ होला? छोइदा र फुल्दा गर्ने काम गर्छ, हुन्छ। ल नासाहरू फाक्ता गर्छ त? गर्दैन है त। ड्राइभरले चाहिँ फाक्ता गर्न चाहिँ पाइन्छ है त। हुन्छ। फाक्ता र थुथुरिदा भन्ने दुईवटा शब्द हुन्छ। मान्छेले चाहिँ थुथुरिदा गर्छ र फाक्ता पनि गर्छ, अनि ड्राइभरले चाहिँ के गर्छ होला? फाक्ता गर्छ भन्नु पर्यो, छोइदा पनि गर्छ। भनेको यो पनि के रहेछ? रङ रहेछ। ड्राइभर हो छनसनुल छाल्ला हो, यो यस्तो हुनुपर्थ्यो नि त होइन। ड्राइभरले छारुदा गर्छ त? गर्दैन, रङ रहेछ। मान्छे र मोसुल भागायो, यो चाहिँ मिल्छ है त। यो मान्छेको ठाउँमा ड्राइभर लेखेर आयो भने पनि मिल्छ, त्यो मोदको ठाउँमा बरु नासा मोद लेख्नुपर्छ। जस्तै ड्राइभर हो नासा मोसुल फाकायो फाकायो भनेर लेख्यो भने त्यो मिल्ने शब्द हो, त्यसो गर्नु पर्यो। 6 नम्बरमा उरी हागवन काजी खरस सासिब बोन्चम थुम्निदा। ल यो थुल्दाबाट आयो, फेरि के होला? बिहान कता पढेको कुरा आयो नि त। थुल्दा, थुल्दा भनेको लाग्नु, थोनुल थुल्दा पैसा लाग्नु। अर्को एरुल थुल्दा, उदाहरणको लागि माउमे थुल्दा मन पर्नु। अब यहाँ चाहिँ उरी हागवन एस खरस सासिब बन्छम खल्लिम निदा हुनुपर्थ्यो है त। समय चाहिँ के हुन्छ होला? खल्लिदा भएर लाग्नु गर्नुपर्छ, त्यहाँ खल्लिदा हुनुपर्थ्यो, भएन। मरिगा अफुन्दे टाउको दुखेको छ, यागुल मगस टाउको दुखेर था नासयो, नासयो भएन, ना आशय है त। किनभने नाशयमा स हुन्छ, स हटाएपछि पनि के गर्नुपर्छ होला? असय आशय प्रयोग गर्ने बेलामा पर लिएर जानुपर्छ। दुईटालाई एकचोटि यसरी नाशय लेख्नलाई यो खादा हो त होइन। स फुल्क्युछिकमा चाहिँ सलाई हटाएपछि त्यसलाई जोडेर लेख्न पाइँदैन। नाशय निको भएको थियोलाई यसरी लेख्न पाइँदैन। बुझियो यो के कुरा हो? बुझिन्छ? जस्तै नाशय कसरी लेख्नु पर्थ्यो? ना आशय लेख्नु पर्थ्यो। यो दुईटालाई एकैचोटि लेख्नको लागि चाहिँ यहाँ फाँसीमा स भएको चिजहरूमा लेख्न पाइँदैन। इय के हुन्छ? इत्ता भनेको के गर्नु? जोड्नु। इय जिदा कसरी लेख्ने होला? इ अ जिदा, स हटाएपछि अलाई छुट्टै लेख्नुपर्छ भनेको है त। त्यो भएर यो पनि के रहेछ? रङ रहेछ। खेसो यलसिमिहान लगातार मेहनत गरेको कारणले उसुसाउनुल, उसुसाउन भनेको उत्कृष्ट कर्मचारी, पोफ्यस, पोफिदा भनेको छनौट हुनु, छानियो भन्छ, मिल्छ नि त। किनभने थकबुनेको व्याकरण पनि छ अगाडि चाहिँ, हिजो दिउँसो कता पढे जस्तो पनि लाग्छ है त। थकबुनेको व्याकरणमा के छ भने आफैले गरिएको मेहनतको कारणले पनि भन्न पर्यो भने पनि प्रयोग गर्न सकिन्छ। उत्कृष्ट कर्मचारी पोफिदा भनेको छनौट हुनु, पोफ्यस छानिए भन्न पनि सकिन्छ नि त है। कर्ता म छ भने त छानिए भन्न पाइन्छ, कर्ता राम छ भने छानियो भन्नुपर्छ, अरू कोही आदर गर्नुपर्ने मान्छे छ भने छानिनु भयो भन्न सकिन्छ। 3 नम्बरको एन्सर रहेछ। फिरियोरुल पुरिन थकबुने मल चाहिँ छर्किएको कारणले यहाँ सब मिलेको छ है त। खोक्सिकी, खोक्सिक भनेको अन्न, यो सारा जिदा भनेको लोप हुँदै जानु, लोप भयो हो त होइन है त।
हुर्कियो राम्रो छ, छारादा भयो भनेको भए चाहिँ यसलाई एन्सर गर्न सकिन्थ्यो। 3 नम्बर गर्नु पर्यो। कसैलाई केही भन्नु छ भने पढाउँदै गर्दा सर मेरो क्वेसन थियो भन्नु पर्यो है त। त्यसो भन्न सकियो है। हेरेको बेला पऱ्यो भने हात उठाउने, यता फर्केको बेला पऱ्यो भने सर एकछिन मेरो काम छ भन्नु पर्यो। केही हुन्न, त्यसले केही साथीहरूलाई प्लसै हुन्छ, हामी छलफलमै जान सकिन्छ। 10 नम्बरमा, 7 देखि 10 नम्बरमा थाम खुल, खुल भनेको लेख हो, हुन्छ। मैले हिजो के भनेको थिएँ, यहाँ याकबुङथो हुन नि सक्छ, फ्यो हुन नि सक्छ, खङ्गोहरू विज्ञापनहरू हुन नि सक्छन्, हुन्छ, त्यस्ता चिजहरू हुन्छन्, त्यसलाई खुल्नै भन्न सकिन्छ। इसारामै इरानुन खोसुन अधिमनिका, पहिला टाउको पढ्नु पर्यो के सोधेको हो। यो सबै 1 घन्टा लगाएर पढ्नु अनि एन्सर खोज्ने बेलामा ला माथि के को सोधेको थियो भनेर जानुभन्दा हाम्रो त्यो बानी हुन्छ क्या, ल यस्तो रहेछ, ओहो कस्तो चित्र होइन, सिनमुन्जुङ रहेछ, यो रहेछ, अनि उहाँ हेऱ्यो अनि पछि बल्ल ए यस्तो सोधेको रहेछ। यहाँ हेरेपछि त एन्सर हेर्न सजिलो हुन्छ नि त। यहाँ हामी पढ्दैछौँ र पो सबै डिटेलमा गरेको त होइन, नत्र यहाँ चाहिँ खुक्जाक भनेर सोध्यो भने त यस्तो राष्ट्रियता कहाँ भनेर सोध्छ, यो जम्मै किन पढ्नु पर्यो र? खुक्जाक यहाँनिर लेखिदिएको हुन्छ, लेख्दै भए कहिलेकाहीँ इरुम मात्रै सोध्छ, हुन्छ, सोध्छ, सोध्ने नै भएर बनाएको, नाम मात्रै सोध्यो भने यहाँ इरुममा हेर्ने, त्यहाँ चिन्ह लगाएर गइहाल्न पाइन्छ, हुन्छ। त्यही भएर यहाँ चाहिँ हेर्नु पर्यो। इसारामै इरानुन खोज काम गरेको ठाउँ कहाँ हो, एन्सरै पत्ता लगाउनु पर्यो भने यसको काम गर्ने ठाउँ यहाँ हो, त्यो लेखे हुन्छ है त। सिनमुन्जुङ भनेको आइडी कार्ड, सावन भनेको कर्मचारी बोनो, बोनो भनेको नम्बर, सावन बोनो भनेको कर्मचारी नम्बर, धेरै कर्मचारी भएको ठाउँमा त्यसो पनि लेख्न सकिन्छ। इरुम चाहिँ खिमजिन्सु भन्ने मान्छे रहेछ, उही सारामुन यो थाङ्सा भनेको हाम्रो कम्पनी हो, थाङ्सा भनेको चाहिँ हाम्रो कम्पनी, our company भन्ने हुन्छ। छिगोन इमुल, छिगोन इदा भनेको नि कर्मचारी हुनु, मले के भन्छ कुरा, यो मान्छे हाम्रो कर्मचारी भएको कुरा छुङमेन आधा प्रमाणित गरिन्छ भनेर लेखेको रहेछ है त। यो मान्छे हाम्रो प्रमाणित के कर्मचारी भएको प्रमाणित गर्दछौँ। यहाँ लेखिदिएको छ इछन सिम ओनियन सामवल इरिल भनेर लेखिदिएको छ। यो अक्षर जम्मै जोडिएर आएछ, म छुट्याइदिन्छु, हेर्नुहोस् है त। सिनमुन्जुङल सुब्दोक आधा भनेको चाहिँ प्राप्त गर्नु, सुब्दोक हासिन बुन भन्यो भने प्राप्त गर्ने मान्छे। यो कार्ड हराएमा भेटाउनु हुने महानुभावले सम्बन्धित पुलिस कार्यालय तथा फलानु फोन नम्बरमा सम्पर्क गरिदिनु होला भनेर लेखिएको कुरा हो। सिनमुन्जुङल आइडी कार्डलाई सुब्दोक आधा भनेको भेट्टाउनु, प्राप्त गर्नु, सुब्दोक हासिन बुनुन प्राप्त गर्ने मान्छे चाहिँ आरे बोनोरो तलको नम्बरतिर छन्वा जुसी गना फोन गरिदिने अथवा खाक्काउन उछे थोङ्गे नजिकैको पत्र मन्जुसा भनौँ त्यसलाई, उछे थोङ भनेको के हो? पत्र हो के पोस्ट चिठी खसाल्ने भाँडो, पोस्ट बक्स, त्यसलाई नेपालीमा पत्र मन्जुसा भन्छ। ल बक्समा चाहिँ नजुसिकी फारामनिदा राखिदिनु हुन अनुरोध गर्दछु। फारादाले अनुरोध गर्नु र आशा गर्नु दुईवटा ठाउँमा प्रयोग गर्न सकिन्छ। खिम्मिन्सु इम्निदा यहाँ चाहिँ इसारामे इरुमुन मुवासिमनिका भनेको भएको हुन सकिन्थ्यो। उच्चे थोङ इम्निदा सिनमुन्जुङल फादा छ मोहामनिका भनेर सोध्यो भने यस्तो पनि गर्न सकिन्छ होला नि त होइन? झन् केमा राख्ने होइन, उच्चे थोङ्गे नसुम्निदा भनेर लेखेको भए हुन्थ्यो होला है त। हानगुक थेक्बे इम्निदा, अब यहाँ हामीलाई चाहिँ काम गर्ने ठाउँ कहाँ हो भनेर सोधेको छ, त्यो भएर यो चाहिँ गर्न सकिन्छ। हानगुक थेक्बे होइन त, यसको काम गरेको ठाउँ चाहिँ हानगुक थेक्बे हो। इछन सिबोनियन इम्निदा, इछन सिबोनियन 이 신분증은 언제 발급했습니다। 발급하다 भनेको नि जारी गर्नु, यो कार्ड कहिले जारी गरिएको भनेर सोध्यो भने त्यस्तो एन्सर गर्न सकिँदो रहेछ। छ गाह्रो छ यो? छैन भन्नु त? चारजनालाई गाह्रो लागेन, अरू सबैलाई गाह्रो लागेको छ यो? 다음 단어와 관계 있는 것은 무엇입니까? तलको थाना शब्दसँग सम्बन्ध भएको चिज छान्नुहोस्। सम्बन्ध केसँग नजिक छ त्यो चाहिँ हेर्नु पर्यो। के भन्छ होला? फुती ठोकिनु। अब ठोकिनु भनेको चाहिँ केसँग सबभन्दा बढी नजिक छ त्यसलाई हेर्नु पर्यो है त। एउटा सामाङ भनेको मृत्यु। अब ठोकिएपछि मान्छे मर्छ भनेर लजिक लगाउने हो कि सेहे भनेको दुर्घटना, दुर्घटना हो कि अर्को नि सिरप पेसा, यो साङ्गे भनेको अपाङ्गता, साङ्गे सरी, त साङ्गे भयो भने चोट मात्रै हुन्छ। ल के भन्नुपर्छ होला यो? अब ठोकिएपछि दुर्घटना हुन्छ मरिन्छ भन्नुभन्दा पनि पहिला चाहिँ त्यो के हो? दुर्घटना हो भनेर जानु पर्यो है त। भनेको के गर्नुपर्दो रहेछ? छे गर्नुपर्दो रहेछ। ठाउँ थानामा फान्दै मारुन्छ, फान्दै भनेको विपरीत अर्थ लाग्ने। ल कहिले हिजो अस्ति पढेको चिज नि यो त, यहीँ मैले भनेको जस्तो लाग्यो हिजो कि अस्ति अस्तितिर है त। इल्सीकुम भनेको नि एकमुष्ट रकम, र एकमुष्टलाई चाहिँ इल्सीकुम भन्दो रहेछ। एकमुष्ट भनेको नि एकैचोटि हुन्छ। हामीलाई एकमुष्ट रकम दिनुभयो भने केही डिस्काउन्ट हुन्छ भनेको नि हुन्छ, तर के भन्नुहुन्छ तपाईँहरू? हालबो दिन्छु भन्नुहुन्छ, त्यही नि यो इल्बु भनेको नि केही है त। हुन्छ, इल्बु भनेको चाहिँ कस्तो हुन्छ भने केही भन्ने मात्रै अर्थ लाग्छ। केही जस्तै हाम्रो वाक्यमा प्रयोग गर्ने बेलामा दलाई र बनाउनु पर्ने केही मेङ्छ, के अरे केही थोङ्साहरू भनिन्छ नि होइन, त्यो चाहिँ इल्बु भनेको केही रहेछ। छान्थुन भनेको नि सानो पैसा, चान्चुन पैसा, खुद्रा पैसा, खुद्रा लेखौँ कि चान्चुन? खुद्रा, ल खुद्रा पैसा। अनि वानगुप भनेको फिर्ता। ल के गर्नुपर्छ होला? हालबु गर्नु पर्यो, किनभने हामीलाई यहाँ सोधेको कुरा खाँदैछ। ल यहाँनिर चाहिँ के गर्ने होला? अलिकति मिस्टेक भएछ है त। यहाँ खुक्ने भनेको ठाउँमा पछाडि चाहिँ एउटा के चाहिन्थ्यो भने हेवे यहेङ भनेर चाहिन्थ्यो। ल अहिले लेखेर गरौँ है त। यो चिन्ह भएको हेवे यहेङ, यो चिन्ह भएको खुक्ने यहेङ के त? ल खुक्नेमा चाहिँ के भन्छ होला? इछन इसिप सान्यनमा स्वदेशमा भ्रमण गर्ने मान्छेहरू चाहिँ यति रहेछ, कति? युक्सिप पर्सेन्ट। अनि विदेशमा भ्रमण गर्ने मान्छेहरू चाहिँ ओसिबो पर्सेन्ट रहेछन्। त्यसको मतलब फेरि 100 भन्दा बढी भयो नि त। किन त्यस्तो हुन्छ थाहा छ? विदेश भ्रमण गर्ने मान्छेले राष्ट्रभित्र पनि भ्रमण गर्छ नि त। त्यही भएर देखेन हो, देखेन। ल 60 र 55ले त 110 हुन्छ नि त फेरि होइन। त्यो के भएको भनेदेखि विदेश भ्रमण गर्ने मान्छेले स्वदेश पनि भ्रमण गर्छ, त्यो भएर एग्रिगेटमा यस्तो बन्छ भनेको। 2013मा चाहिँ कति राष्ट्रभित्र भ्रमण गर्नेहरू 65%, हेवे गर्नेहरू चाहिँ हेवे भ्रमण यहीँ जाने मान्छेहरू 70% अलि बढी जस्तो देखिन्छ। 2012मा 40 र 27, 11मा 37 र 22। यस्तो ग्राफहरू आयो भने तुलना गर्नलाई लेखिएको हुन्छ, अलिक बढी सोच्नुपर्ने हुन्छ। जस्तै के सोधेको छ भनेर हेर्नु पर्यो। जस्तै त्यहाँ मिति लेखिदिएको हुन्छ, मिति चाहिँ 2011मा, 2012मा, 2013मा भनेर लेखिदिएको हुन्छ। अनि त्यो 2013मा स्वदेश भ्रमण गर्ने र विदेश भ्रमण गर्नेको बारेमा तुलना गर्न दिएको छ कि अथवा 2011मा भन्दा 2012मा स्वदेश भ्रमण गर्ने भनेर दिएको छ भनेको दुईवटा कन्डिसन हुँदो रहेछ नि त। एउटै साल विदेश र स्वदेशमा भ्रमण गर्नेहरूलाई तुलना गर्न दिएको पनि हुनसक्छ। अर्को अप्सन चाहिँ के देखिन्छ भने यो फरक फरक सालमा एकै ठाउँमा भ्रमण गर्ने मान्छेहरूलाई पनि तुलना गर्न दिएको हुनसक्छ नि। जस्तै के हुनसक्छ, जस्तै 2014 11देखि 14सम्म यो स्वदेशभित्र भ्रमण गर्ने मान्छेहरू चाहिँ क्रमिक रूपमा बढ्दै गयो, क्रमिक रूपमा घट्दै गयो भनेर लेखेको हुनसक्छ। हुन्छ कि हुँदैन होला? जस्तै 11बाट हेर्दाखेरि स्वदेशभित्र भ्रमण गर्ने मान्छेहरू क्रमिक रूपमा बढ्दै गयो गयो, तर यहाँ गएन भनेको बढ्दै गयो भनेर लेखेको रहेछ भने त्यो चाहिँ के छ होला? रङ रहेछ। अर्को विदेश भ्रमण गर्ने मान्छेहरू पनि क्रमिक रूपमा बढ्दै गएको छ त? छैन, यहाँ चाहिँ घटेको छ। यसरी एउटैलाई मात्र आधार मानेको नि हुनसक्छ। अर्को चाहिँ जस्तै 2014 सालमा स्वदेशमा भ्रमण गर्ने मान्छेभन्दा विदेशमा भ्रमण गर्ने मान्छेहरू धेरै छन्, कम छन् भनेर लेखिएको पनि हुनसक्छ। जस्तै हेमादा भन्छ के, हेमादा खुक्ने यहेङ आनन्द सारामी नुरनागो सुम्निदा भन्छ नि त होइन। वर्षै पछि स्वदेशमा भ्रमण गर्ने मान्छेहरू वृद्धि भइरहेको छ, त्यस्तो लेखेको हुनसक्छ। ल यहाँ लेखेको कुरा चाहिँ हेरौँ है त, यहाँ देखिन्छ लास्टबाट। ल यस्तो गरौँ होला है त। इछन सिप इनियन 2012 सालमा हेर्नु पर्यो। नेनियनमा चाहिँ खुक्ने यहेङजा सुगा राष्ट्रभित्र भ्रमण गर्ने मान्छेहरूको सङ्ख्या कति? इछन सिप इनियन ए थुफे इम्निदा, थुफे भनेको नि दुई गुणा छ त, दुई गुणा। 11 भन्दा 12मा राष्ट्रभित्र भ्रमण गर्ने मान्छेहरू दुई गुणा छ, 37%को दुई गुणा 40 हो त होइन। दुई नम्बरमा इछन सिप साम्न्यन 2013 सालमा हेर्नु पर्यो, के भन्छ होला? न्यनबोधा यो भन्दा, अब यसलाई छोडिदिनु पर्यो, यो भन्दा के भन्छ होला? इछन सिप सानियने 2014 सालमा हेवे यहेङुल भनेको यसलाई ध्यान दिनु पर्यो। हेवे यहेङुल वैदेशिक भ्रमणमा थ मानी खासुम्नि त अझै धेरै गए, योभन्दा यो अझै धेरै गएको हो त, त्यो पनि रङ रहेछ। 3 नम्बरमा खुक्ने यहेङुल आनन्द सारामुन, खुक्ने यहेङुल आनन्द सारामुन हेमादा वर्षै पछि नुरनागो इसुम्निदा छ त, यहाँसम्म त थियो, यो चाहिँ घटेर गएको छ, त्यो भएर हरेक वर्ष वृद्धि हुँदै गयो भन्न सकिँदैन। 4 नम्बरको मिल्नु पर्यो। 2023년에는 해외 여행자 수가 2023 वर्षको हेवे वैदेशिक भ्रमण 70% चाहिँ के भन्छ होला खुक्ने 여행자 수보다 यही 65% भन्दा 더 많습니다। अझै बढी छ कि छैन त? यसरी हेर्नु पर्यो भनेको हुन्छ। धेरै हतार पनि नगर्ने, आरामले हेर्ने, मजाले एक एकवटा हेर्दै जाने, यो रङ रहेछ, अर्को रङ रहेछ। अब यस्तो गरिसकेपछि एकचोटि आफ्नो एन्सरलाई चाहिँ फेरि चेक गरेर हेर्नु पर्छ जस्तो लाग्छ मलाई। 2013मा के भन्छ होला हेवे यहेङ वैदेशिक भ्रमण सुगा सङ्ख्या चाहिँ कति 70% चाहिँ हुन्छ। कहिलेकाहीँ त्यो ठाउँमा बोधा लेखेको हुन्छ, हुन्छ बोधा भन्यो भने त्यो भन्दा भन्ने भयो। हुन्छ चाहिँ के रहेछ खुक्ने यहेङजा बोधा तुलना गरेको चाहिँ केसँग खुक्नेसँग, खुक्ने योसँग, यो भन्दा यो भन्न खोजेको। अनि थमान सुम्निदा भनेपछि मिल्यो नि त होइन। कहिलेकाहीँ बोधा कता लागिएको छ भन्ने कुरा जानुपर्छ। बोधा जेसँग जोडिएको छ त्योभन्दा अर्को कुरालाई छनौट गरिएको हुन्छ। थोरै छ भन्न पनि धेरै छ भन्न पनि बोधा भन्दा अर्को चिज चाहिँ पछाडि लेखिएको कुरासँग जोडिएको हुन्छ भन्नु पर्यो। ल 4 नम्बरको एन्सर हुँदो रहेछ। केही समस्या छ? फिनखाने दुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको रहेछ। ल खाली ठाउँमा एनमा चाहिँ मासिन्दन ख्वाइरी मान्सुम्निदा यस्तोमा चाहिँ मिठा फलफुलहरू धेरै हुन्छन्। छननमा चाहिँ थुक्की विशेष गरी सागुवा वा फेरुल आजु छो आम्निदा असाध्यै मन पराउँछु। एउटा छ के हो ख्यौल, हुन्छ ख्यौलमा हुन्छ होला त। अर्को नि खाउल, यसमा हुन्छ होला नि। अर्को फोम, वसन्तमा त फलफुल हुँदैन है त, भर्खर के हुन्छ फुल फुलेको हुन्छ। अनि अर्को यरुम समरमा फलफुल तयार हुँदैन, त्यसरी जानुपर्छ। जस्तै हाम्रै हिसाबमा जानुपर्ने वैशाखमा फुल फुल्ने होइन त, अनि जेठ असारमै फल फलिसक्छ त, फल्दैन भने कहाँ जानुपर्छ? शरदमा जानुपर्छ। कति नम्बरको एन्सर के अरे खाउल। ल यो हिसाबमा लजिक लगाउने भनेको। 12 नम्बरमा थोङदेमुन सिजाङन, थोङदेमुन भन्ने एउटा सहर छ कि कोरियामा, त्यो सहर चाहिँ सागो छोउन मुल्गनी मानगिरो। अब यहाँ पछाडि एउटा शब्द लेख्नुपर्छ हुन्छ। ल यस्तो शब्द लेख्नुपर्छ है त। यो वाक्य यो गिरो युमेङ आधा भन्ने एउटा व्याकरण हुन्छ। हुन्छ धेरै हुँदै प्रसिद्ध छ भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। प्रायः जस्तो चाहिँ मानगिरो युमेङ आधामै प्रयोग गरेको हुन्छ। कहिलेकाहीँ मान्थाको पछाडि जस्तै उनुल नाल्सिनन माक्ता छ मालगिरो युमेङ आधा, अथवा सौल नाल्सिनन माक्ता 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 मालगिरो युमेङ आधा। सौलको मौसम चाहिँ माक्ता भनेको सफा हुँदै प्रसिद्ध छ भन्ने ठाउँमा धेरै प्रयोग गरिन्छ। पोखरा चाहिँ के हो त ख्यौङछिगा छोत्ताको पछाडि छोकिरो युमेङ आधा, पोखराको मौसम चाहिँ राम्रो हुँदै प्रसिद्ध छ भन्ने ठाउँमा प्रयोग गरिन्छ। गिरो युमेङ आधा भन्ने व्याकरण नै हो। हुन्छ युमेङ आधा भनेको चाहिँ प्रसिद्ध हुने, यस्तो भएको हुँदै प्रसिद्ध छ भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। त्यसका लागि मात्रै राखिएको क्वेसन हो यो। थोङदेमुन सिजाङुन थोङदेमुनको बजार चाहिँ सागो सस्तो र राम्रो सामानहरू धेरै हुँदै प्रसिद्ध हुन छ खुरेछ। त्यसैले ओइगुक साराम दुल्तो धेरै विदेशी मान्छेहरू पनि मानि सासुम्निदा छाता भनेको खोज्छन्, खोजी गर्छन्। हुन्छ गिरो युमेङ आधा यस्तो हुँदै प्रसिद्ध छ। 13 नम्बरमा छुसकुल माजा, छुसकुल माजा भनेको छुसकै पछि भन्ने नि हुन्छ, छुसक मनाउन भन्न पनि प्रयोग गर्न सकिन्छ। वेगुकिन उल उयान विदेशीहरूको लागि यरगाजी विभिन्न किसिमका हिंसाहरू छुम्मी हाम्निदा। छुसक मनाउनको लागि विदेशीहरूको लागि विभिन्न किसिमका उत्सवहरू तयारी गरिएको हुन्छ। हानगुके छन्दङनोरी तो कोरियाको परम्परागत गेमहरू पनि हाल्सुइको खेल्न सकिन्छ। र म्यङजलोङसिकदो र के को चाडबाडको खानेकुरा पनि मान्दुर बोल्छु इसुम्निदा, इमी मान्दुर बोल्छु इसुम्निदा पहिल्यै बनाइ हेर्न सकिन्छ। थाङबुङ भर्खर बनाइ हेर्न सकिन्छ। इल्चिक चाँडै बनाइ हेर्न सकिन्छ। छिकचप स्वयं आफैले बनाइ हेर्न सकिन्छ। अब उत्सव कार्यक्रमहरू नै भएपछि पहिल्यै भन्ने चिज हुँदैन।
방금 भर्खरै पनि भएन, छिकचप आफैले तयार गरेर हेर्न सकिन्छ भन्नु पर्यो। 4 नम्बरको एन्सर गर्नु पर्यो। 14 नम्बरमा छनन यी होइसा ए खेसो इरागो सिप्सुम्निदा। मलाई चाहिँ यो कम्पनीमा लगातार काम गर्न मन छ, खुरेछ, त्यसैले खुनरो खेयाकी खुनरो खेयाक श्रम सम्झौतालाई 끝나면 श्रम सम्झौता सकियो भने खेयागुल, खेयाक भनेको सम्झौता, त सम्झौतालाई सम्झौता सरी सम्झौतालाई अब के गर्ने होला? 연장 하려고 합니다. थप गर्ने विचार गरेको छु। हेची हार्योको 합니다. बदर गर्ने, रद्द गर्ने विचार गरेको छु। एउटै हो है त। छैसो हार्योको 합니다 पनि रद्द गर्ने विचार गरेको छु। मान्यो हार्योको 합니다 अन्त्य गर्ने विचार गरेको छु। मान्यो हादाले के गर्छ होला? सम्झौता। अब मलाई यही कम्पनीमा लगातार बस्न मन छ भने मान्यो हादा गरेर हुन्छ त? हुँदैन। के गर्नु पर्यो होला? 연장 하려고 합니다. थप गर्ने विचार गरेको छु। ओरेमाने लामो समयपछि छिङ्गुवा खाची थोङसानुल हेर्छुम्निदा। लामो समयपछि साथीसँग पहाडमा चढेँ, थोङसान आधा हाइकिङ गरेँ, पहाड चढेँ। मालगुन खोङ्गिरुल मासिम्यान्छ सफा हावालाई वायुलाई पिउँदै, सफा हावालाई पिउँदै साने पहाडमा खरुम्यान हिँड्यो भने, ओरुम्यान चढ्यो भने, खरुनिका हिँडेकोले, ओरुनिका चढेकोले। खरुनिका खत्ताबाट आएको हिँड्नु, ओरुदा भनेको चाहिँ चढ्नु। यहाँ अगाडि सान भएपछि ओरुदा भन्ने शब्द प्रयोग गर्नुपर्छ। अब ओरुदामा एउटा चढ्यो भने छ, एउटा चढेकोले भन्नु पर्यो। खिबुनी आजु छो आस्मिदा, छो आस्मिदाले के भन्छ होला? राम्रो भयो, मुड एकदम राम्रो भइसक्यो। अब भइसक्यो भने चढ्यो भने राम्रो भइसक्यो हुन्छ त? मैले खाना खायो भने अगाएँ हुन्छ कि हुँदैन? खाना खायो भने अगाएँ कि खाना खाएकोले अगाएँ? खाना खाएकोले अगाएँ होला नि त होइन? अब चढ्यो भने मुड राम्रो भयो कि चढेकोले मुड राम्रो भयो? के लेख्नुपर्छ? ओरुनिका अझै हिजो थोङ्न्योवा, अझै थोङ्न्योगा माल्दा थुमुल भनाभन हेसुम्निदा गरे, हिजो सहकर्मीसँग भनाभन गरे। नेगा मन्ज मैले पहिला सागुवा हेया गेत्सुम्निदा माफी माग्नु पर्ने छ। अब के भन्नुपर्छ होला? 1 नम्बरमा छ छालमो धेन्नन्जी गल्ती गरेको छ छैन, छालमो धेत्ताको गल्ती गरेँ भनेर, योङस हेन्नन्जी के हो माफी मागे भनेर, अर्को योङस हेत्ताको, योङस भनेको क्षमा, क्षमा भयो भनेर भन्नु पर्यो है त। अब के भन्नुपर्छ होला? सागु आधा भनेको पनि के हो? अब सबभन्दा पहिला चाहिँ कहाँबाट कसरी आयो भनेर भन्नु पर्यो। मैले चाहिँ गल्ती गरेँ भनेर दागो आधा हो, त्यही हो। बिहान भर्खर अलिकति भनेको कुरा फेरि एकचोटि यहाँ दोहोऱ्याउनु मन लाग्यो। एले बीलाई भनेको कुरा, एले बीलाई भनेको कुरा सीलाई यो बीले मात्र लगायो भने दागो आधा हो त? होइन। यो एले नै गएर भनौँ भने पनि दागो आधा प्रयोग गर्न सकिन्छ। मैले गल्ती गरेँ भनेर अनि के भन्नुपर्छ होला? माफी माग्नु पर्यो भनेर लेख्नु पर्यो। के लेख्ने? सालमत हेत्ताको गल्ती गरेँ भनेर सागुवा हे आम्निदा आगे सुम्निदा छ के छ? हेया गे सुम्निदा माफी माग्नु पर्ने छ भनेको रहेछ है त। बुझिन्छ यो के भनेको? मैले गल्ती गरेँ भनेर, जस्तै यहाँ नेगा मन्ज भन्छ नि त है, भनेको चाहिँ मैले चाहिँ पहिला भन्न खोजेको अनि त्योभन्दा पछाडि माफी माग्नु पर्ने छ भनेर लेख्छ भने यस्तो गल्ती गरेँ भनेर भन्नु पर्यो नि त है। मैले गल्ती गरेँ भनेर माफी माग्नु पर्ने छ भन्नु पर्यो। 다음 설명이 알맞은 어휘를 고르십시오. सरी, यो अस्तिको क्वेसनमा भएकै क्वेसन रहेछ। के भन्छ? खिगु, खिगु भनेको उपकरण अथवा मेसिनरीहरूको चाहिँ फेम्यान सतह अथवा खन्जरम्यान भनेको निर्माण क्षेत्रको फ्याङफ्याङ आन्जी समतल छ कि छैन अथवा आनिन्जी ज समतल छ अथवा छैन वाकिन आगना चेक गर्ने अथवा खिउल्गी भनेको भिरालोपना स्लोप, खिउल्गी चाहिँ सोसा आधा भनेको नि सर्वेक्षण गर्नु, खोजी गर्ने, खोजी गर्ने बेलामा सुइनन प्रयोग गरिने खिगु इम्निदा सुफ्याङदेलाई प्रयोग गर्नु पर्यो। यसले के काम गर्छ होला? त लेभल नाप्ने काम गर्छ भन्छ। सुल्चाले नाप्ने मात्रै काम गर्छ। छिगाक्चा भनेको यल स्केल हो। के स्केल रे? त्यो डिग्री नाप्नलाई प्रयोग गरिन्छ। ठ्याक्कै 90 डिग्री ए ल यल स्केल छ। अर्को फ्लाइयर रहेछ। फ्लाइयर भनेको लङनोजु फ्लाइयर हो। 18 नम्बरमा थाम खुरुल इल्गो मुअसे ध्यान खुरिन्जी खोरुसिप्ची। तलको लेख पढ्नुहोस्, के को बारेमा लेखिएको लेख हो छान्नुहोस्। यायुए भनेको पिकनिक भनेको, सोङन्यान होए भनेको 18 वर्ष पुग्नको लागि अघिल्लो दिन गरिने पार्टी हो। त टिनेजमा चढ्ने बेलामा हातमा चुरोट लिएर बस्छन् क्या कोरियनहरू, के भन्ने तपाईँहरूलाई? 18 वर्ष ठ्याक्कै राति 12 बजे पुगेपछि त 18 वर्ष पुग्यो, जे गर्न पनि पाइयो नि त होइन? त्यो अलिक खराब खालको भन्न खोजेको नि। त्यो चाहिँ जस्तै म म्याच्योर्ड भएँ भनेर उत्सव गरेको हो। अब 18 वर्ष भएपछि रक्सी खान किन्न पाइन्छ, चुरोट किन्न पाइन्छ होइन? त्यो नेगेटिभका लागि चाहिँ, नत्र अब म्याच्योर्ड भयो भन्नको लागि अघिल्लो दिन 17 वर्ष पुगेको पुग्ने राति एउटा पार्टी गर्न बसेको हुन्छन् 12 बजे लाइट बाल्नको लागि है त। त्यसलाई चाहिँ के भन्दो रहेछ? यो संज्ञान भए भन्छ है त। के भनेर लेख्ने यसलाई? टिनेजर हुनको लागि तयारी पार्टी भनेर लेख्नु पर्यो। अर्को भन्छौँ आधा भनेको बिदाई गर्नु, बिदाई पार्टी भन्नु पर्यो है त। भन्छौँ नि यसले चाहिँ के भन्छ? बिदाई पार्टी। अनि थोङ्गो भनेको क्लब अथवा समूह। यो मध्येको के को बारेमा लेखेको हो भन्ने कुरा हेर्नु पर्यो। उरी भइसकेछन् हाम्रो कम्पनीमा चाहिँ छुइमीका खाच्छन् सारामदुरी मोय रुचि उस्तै भएका मान्छेहरू भेला भई हामीके सँगै वाल्दङुल आनन्द के भन्छ? वाल्दङ क्रियाकलाप गर्ने मोइमी यरगे सुनिदा भेलाहरू विभिन्न किसिमका छन्। छुक्कु मोइम तो खुजुङे हानाइमनिदा फुटबलको भेला पनि त्यो मध्येको एउटा हो। छनन म चाहिँ छिनान्दाले गत महिनामा फान्जाङनिमसँग सँगै छुक्कु मोइमे थुरखासुमनिदा भेलामा एउटा समूहमा भित्र गएँ। छुक्कुरुल छोवा आनन्द सारामधुरी मोय जम्मा भई इल्यो इल आछिममा त छुक्कुरुल हाम्निदा सबैजना भेला भएर हरेक आइतबार आछिममा चाहिँ फुटबल खेल्छौँ। के को बारेमा लेखिएको होला? सजिलो रहेछ है त। त अब यसको मिनिङ र यहाँ माथिको मिनिङ अलिकति पढियो भने क्वेसन सजिलो हुने देखियो। हानगुके कोरियाको खेरोन्सी केसानन कोरियामा चाहिँ विवाहको समारोहमा चाहिँ सयाक्सी खेरोन्सिक वा पश्चिमा किसिमको विवाहको शैली र छन्दङ होल्ले छन्दङ भनेको परम्परागत, होल्ले भनेको परम्परागत विवाह गर्ने शैली पुङ्सुक दृश्यहरू चलनहरू चाहिँ मधु सबै खोल्छु इसुम्निदा हेर्न सकिन्छ। वेडिङ ड्रेस इपको लगाएर हानन सयाङसिक पश्चिमा शैलीको खेरोन्सिकी कुन्नाम्यान वेडिङ ड्रेस लगाएर पश्चिमा शैलीको विवाह समारोह सकिएपछि सिल्लाङ सिनबुनन दुलाहा दुलै चाहिँ छन्दङ फाङ्सिकुरो परम्परागत फाङ्सिक भनेको विधि शैली मार्फत सिल्लाङे फुमोनिमगा दुलाको बाबुआमालाई अथवा सँग र भन्नु पर्यो है त। यहाँ पछाडि छिन्चक रहेछ, नाउन रहेछ, त्यो भएर दुलाको बाबुआमा र नातेदारहरूलाई इन्सारुल धुरिमनिदा अभिवादन गर्छन्। इगसुन फेबेक इरागो हान्नन्दे यसलाई चाहिँ फेबेक भनेर भनिन्छ। इत्ते यस्तो बेलामा सिनलाङ सिनबुनन हानबोक उरो खाराइपको हानबोक मार्फत परिवर्तन गरेर पहिरी आरुमदाप्के सुन्दर हुने गरी सरी अरुणदुल्के भनेको ठुलाहरूलाई ठुलालाई के भन्छ होला? खुन्जरुल, खुन्जर भनेको ठुलो खालको ढोक भन्न खोजेको है त। खुन्जरुल ओर्लिमनिदा ढोक चढाउँछन् भनेको रहेछ है त। यहाँभन्दा तल यो दोहोरिएको रहेछ हैन। छन्दङ पाङ्सिकहरू सिल्लाङ्गे फुमनिमका छिन्चक दुल एके इन्सारुल थुरिमनिदा इगसन भनेर दोहोरिएको रहेछ। यसलाई छोडिदिनुहोस् है त। एक दुई ठाउँमा यस्तो चिजहरू रहेछन्, अब त्यो लेख्दा लेख्दै मिस्टेक भएका चिजहरू छन्। के भन्नु पर्यो? फेबेकुन फेबेक चाहिँ सयाङसिक खेरोन्सिक पोङसुपिमनिदा हो त। सयाङसिकमा चाहिँ वेडिङ ड्रेस लगाएर खेरोन गरे तापनि अनि पछि चाहिँ आफ्नो परम्परागत हानबोक चाहिँ खारायुक्ता गरेर अनि गरिने ढोकभेटको कार्यक्रमलाई चाहिँ के भन्ने हो? फेबेक भन्ने हो। त्यो भएर यो सयाङसिक खेरोन्सिक फुङसुक चाहिँ होइन, पश्चिमा शैलीको विवाहको संस्कृति होइन। फेबेकुन फेबेक चाहिँ खेरोन्सिकको सिजाक आगी जनै हमनिदा जनै हो त हुए हो है त। फेबेक ते फेबेकको बेलामा सिनबुनन दुलाई चाहिँ वेडिङ ड्रेसरुल फेबेक ते होइन है त। फेबेक ते हो त वेडिङ ड्रेसरुल इप्सुमनिदा त्यो फेबेकको बेलामा होइन, त्यो बेलामा हानबोक नै लगाउँछन् भनेको छ। फेबेकुन सिल्लाङ खाजक दुल एगे हानन इन्साइमनिदा त्यो चाहिँ भन्न सकिन्छ होला नि त है। सिल्लाङको दुलाको बाबुआमालाई गरिने अभिवादन हो। केही छ कसैलाई कुरा?
20 नम्बरमा 외국 인력 상담 센터, सामदाङ र छियोन भन्ने दुईवटा सेन्टरहरू हुन्छन्। सामदाङ भयो भने परामर्श केन्द्र, छियोन भयो भने सहायता केन्द्र भन्ने हुँदो रहेछ। यसनन चाहिँ 외국인 근로자 와 사업주 यो दुई यो कुरा ख्याल गर्नु पर्दो रहेछ। यो हाम्रो लागि मात्रैको संस्था हो त होइन, साहबजुको लागि पनि रहेछ, रोजगारदाताको लागि नै मोदु उयान सबैको लागि सांगदाम खिगवानिम्निदा परामर्शको लागि संस्था हो। 외국인 근로자를 위해 विदेशी कामदारको लागि 외국어로도 विदेशी भाषामा पनि 상담을 하고 있습니다 परामर्श गरिरहेको छ। होमपेजी 게시판, होमपेजीको गृहपृष्ठ, 게시판 भनेको सूचना बोर्ड। एमा 상담 내용 परामर्शको विषय र अर्को 전화번호 फोन नम्बर अनि 시간 समय 남기면 छोड्यो भने, जस्तै तपाईँलाई केही विषयमा परामर्श चाहिएको छ भने त्यहाँ लेख्ने सूचना अथवा नोटिस बोर्ड भनेर लेख्ने ठाउँ हुन्छ। त्यहाँ तपाईँले आफ्नो सामदाङको परामर्शको विषय लेख्नु पर्यो। 사장님이 월급을 안 줍니다 뭐합니까 भनेर आफ्नो परामर्शको विषय लेख्नु पर्यो। अनि त्योभन्दा पछाडि 전화번호 लेख्नु पर्यो, खोङ खोङ यति यति यति। अनि अब चाहिँ 아침 10시 9시부터 저녁 6시까지 일해야 하니까 के गर्नु पर्यो होला, 토요일에만 전화 가능 भनेर लेख्नुपर्छ होला नि त होइन। शनिबार मात्रै छनुवा चाहिँ खानुङ आधा छ, खानुङ आधा भनेको नि सम्भव भनेर लेख्नु पर्यो। सिगान चाहिँ नाम्गिम्यान छोड्यो भने साङदामसा भनेको परामर्श गर्ने मान्छेले छनुवारुल हेछ फोन गरेर सांगदामुल हेजुम्निदा परामर्श गरिदिन्छन्। परामर्श गर्नु भनेको के हो भनेको खास सल्लाह दिने भनेको होइन, सबैभन्दा सजिलो काम हो नि संसारको होइन। यसो गर यसो गर भनेर सल्लाह दिनको लागि गरिदिँदो रहेछन्। फाङ्मुन एस उहीँ गएर फाङ्मुन आधालाई के भन्ने हो? अब यो ठाउँ अनुसार हुन्छ कि, जस्तै बुसानमा फाङ्मुन आधा फाङफाङगेकहरू चाहिँ बुसानमा फाङ्मुन आधा गर्छन् भन्यो भने त्यो घुम्न आएको भन्ने बुझिन्छ। छिङ्गु छिबे फाङ्मुन आधा भयो भने साथीलाई भेट्नु उसैको घरमा जान्छु भन्ने बुझिन्छ। उनैमा फाङ्मुन आधा भयो भने उहीँ गएर पैसा निकाल्नलाई जान्छु भन्ने बुझिन्छ। प्रत्यक्ष रूपमा जानु भन्न खोजेको है त। यस सांगदामुल भातको सिपुम्यान उहीँ गएर परामर्श लिन मन लागेको छ भने मिरी पहिले नै एयाकुल आगो खानन गसी सम्पर्क गर्न जाने कुरा राम्रो हुन्छ। फाङ्मुन साङदामुन उहीँ गएर गर्ने परामर्श चाहिँ एयाकुल फाच्याल सुम्निदा सम्पर्क के बुकिङ लिँदैन भन्छ, लिँदैन हो त लिन्छ, त्यसो गरेर जाने कुरा राम्रो हुन्छ। साहब रोजगारदाता चाहिँ 외국 인력 상담 센터를 이용할 수 없습니다. 없습니다 हो त उनीहरूको लागि पनि त्यो संस्था हो। छनुवा सामदाङुन फोनबाट लिने परामर्श चाहिँ फादुर्यमेन लिने हो भने साङदाम साहेगे परामर्शदातालाई छनुवा हेया हामीले फोन गर्नुपर्छ भन्छ। यहाँ हेर्नु त फोन हामीले गर्ने हो त, फोन नम्बर चाहिँ राखी छोड्ने हो, परामर्श गर्ने मान्छेले नै फोन गरिदिन्छ भनेको छ है त। त्यो भएर यो पनि अलि रङ्गै छ। 외국 인력 상담 센터는 विदेशी परामर्श केन्द्र चाहिँ 외국어 서비스를 विदेशी भाषामा पनि 제공하고 있습니다 उपलब्ध गराइरहेको छ। त्यही चाहिँ एन्सर गर्नु पर्यो। लिसनिङहरू कस्तो छ सुनेर हेर्नुभएको छ, गाह्रो छ कि छैन? कति लाग्छ रे? केही हुँदैन रहेछ यसमा। ल एकछिन कुर्नै पऱ्यो हिजो हालेँ भनेर त हाल्नै बिर्सेछ।
के भएछ? 15 नम्बरको ल अहिले हेरौँ है त।
안녕하십니까? 한국산업인력공단입니다. 12번까지 문제입니다. 들은 것을 고르십시오.
ल सुनौँ है त।
21번. 공립, 공립.
खुङनिप कुन चाहिँ हो? किताबमा भएको चिज हो है त। किताबको तल लेखिएको अक्षर हो। खुङनिप भनेको चाहिँ यो चाहिँ खुङनिप हो। ठिक छ, 4 नम्बरको एन्सर गर्नुपर्छ। अब यहाँ कसले यहाँ भन्दै हुनुहुन्छ फेरि खुङनिप नै छैन नि त है, अरूमा छ त यहाँ निप छ पछाडिको नै छ। यो पछाडिको ग भन्दा पछाडिको र को उच्चारण नगर्नुपर्छ भनेर लेखिएको। ल ल यति गर्न सकियो है त। 2 नम्बरमा
22번.
22 number
종이를 많이 썼어요. 종이를 많이 썼어요.
종이를 많이 썼어요. कति नम्बरको? 4 नम्बर गर्नु पर्यो।
다음은 23번.
양파입니다.
ल कुन चाहिँ रहेछ? 1 कि 2? 2 है त।
24번.
याङफा
무게를 잽니다.
मुगेरुल छेम्निदा कुन चाहिँ हो?
무게를 잽니다.
1 number है त। तौल नापिरहेको छ।
25번. 수첩입니다.
सुचप डायरी कुन चाहिँ हो?
수첩입니다.
3 नम्बरलाई डायरीहरू भन्नुभन्दा नि किताब भन्न अलिक सजिलो हुन्छ होला नि त होइन? 2 नम्बरको नि म्यङहाम होला नि त है, व्यापारिक कार्डहरू जस्तो देखिन्छ। अनि 4 नम्बरको त थाल्ने भइहाल्यो। 1 नम्बर गर्नु पऱ्यो है त नोट।
26번.
सुनिएन?
노래방입니다. 노래방입니다.
ल 1 नम्बर कि 2 नम्बर? नोरे आधा हो र खासु भनेको भए पो 2 नम्बर त है त। यहाँ त यो नोरे बाङ चाहिँ यो कोठा चाहिँ यस्तो खालको हुन्छ, यो चाहिँ के हो? नोरे आधा हो खासु हो। यहाँ त कोठा देखाएको छैन नि त है। 1 नम्बर गर्नुपर्छ हुन्छ। नोरे बाङ भयो भने कोठा मात्रै चाहियो, फाङ हो नि त, फाङ चाहियो नि त। नोरे फाङ हो, कोठा हो, यो चाहिँ खासु हो। 1 नम्बर गर्नु पर्यो। खासा 3 नम्बरको चाहिँ लिरिक्स भन्छ।
27번.
27 number
악수를 하고 있습니다.
आक्सुरुल आधा हात मिलाउनु,
악수를 하고 있습니다.
यो फाक्सुरुल आधा। 3 नम्बरको चुमको आधा, छुमकको आधा, छुमक भनेको मुठी पार्नु भनेको है त। यो नि इन्च आधा त छुमक भनेर आउनु पनि सक्छ। यो फाक्सु, यो चाहिँ आक्सु।
28번. 체류기간 연장,
छेर्यो खिगान यन्जाङ, यन्जाङ आयो भने प्लस गरेको कुरालाई जान्नुपर्छ हुन्छ।
체류기간 연장.
सरी, यन्जाङ भनेको नि थप गर्नु, कुन चाहिँ हो? ल 3 नम्बरको है त यन्जाङ
다음은 29번부터
होइन। यो चाहिँ के हुन्छ भने के का चित्र हुन् यिनीहरू?
2번까지 문제입니다.
हुन्छ, स्वदेश फिर्तीका चित्रहरू हुन् है त, खोजुकादा।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
अनि यो नि 4 नम्बरको के को समाज रहेछ? यो हगास हुनुपर्छ है त। हुन्छ, हगास भने के हुनु? अनुमति पत्र, त्यस्तो खालको चित्र रहेछ। यो लागु गर्नु नि हुनसक्छ, लागु गरेको नि हुनसक्छ।
29번,
이 물건을 제주도에 보내려고 하는데 요금이 얼마나 나올까요?
이 물건을 제주도에 보내려고 하는데 요금이 얼마나 나올까요? यो सामानलाई 제주도तिर पठाउन लागेको खर्च कति लाग्छ होला?
이 물건을 제주도에 보내려고 하는데 요금이 얼마나 나올까요?
이틀이면 될까요? 2 दिन भयो भने हुनेछ। 물건의 무게에 따라 달라요. र सामानको तौल अनुसार फरक हुन्छ। 여기에는 주소를 써주시겠어요? यहाँ चाहिँ एड्रेस लेखिदिन सक्नुहुन्छ। अनि 4 नम्बरमा नि 이 물건을 누구에게 보내려고, यो कसको लागि पठाउन लागेको हो भन्छ।
30번,
कुन चाहिँ भन्नुपर्छ? ठिक छ, यो सामान के हुनुपर्छ होला? 물건의 무게에 따라 달라요. 요금 कति लाग्छ भन्यो भने त्यसो भन्न सकिन्छ कि सकिन्न होला? यसको तौल कति छ त्यो अनुसार फरक पर्छ भनेको।
작업장 공기가 좀 답답한 것 같은데 창문 좀 열어놓을까요?
के भनेको? 작업장 공기가 답답한 것 같아요. कार्यस्थलको हावा अलि उकुस मुकुस हुने खालको छ। 환기를 시킬까요? हावालाई आवत जावत गरौँ कि
작업장 공기가 좀 답답한 것 같은데 창문 좀 열어놓을까요?
झ्याल चाहिँ खोलिराखौँ कि भनेको रहेछ है त। के गर्नुपर्छ होला? 1 नम्बरमा आनियो छाङमुनुल छेगा थादुल के हो? होइन, झ्याल चाहिँ म बन्द गर्छु हुन्छ। 2 नम्बरमा ने छागपचाङ छाङमुनुल केक्कु ताजियो, कार्यस्थलको झ्याल सफा छ नि, मिल्छ कि मिल्दैन होला? 3 नम्बरमा ने वानफुङ्गी तो ख्य ननगे छोकेचियो, वानफुङ्गी भेन्टिलेसन पङ्खा पनि खोलिराख्ने कुरा राम्रो हुन्छ नि भन्छ है त। यो मिल्छ, किन मिल्छ भने एउटाले चाहिँ झ्याल खोलौँ कि भनेको अनि अर्कोले के भन्छ होला? हुन्छ, भेन्टिलेसन पङ्खा पनि खोल्ने कुरा राम्रो हुन्छ। त्यहाँ पनि भन्छ, पनिको कारणले के भन्छ भने झ्याल पनि खोलौँ, भेन्टिलेसन पङ्खालाई पनि चलाउँ, त्यो पनि राम्रो हुन्छ भन्छ। आनियो होइन, आजिक यल चाहिँ आनासुम उल्कयो, अझै खोलिसकेको छैन होला भन्ने शब्द रहेछ। त्यसो मिल्छ कि मिल्दैन होला? कसैले खोलेको छ कि छैन हेर भन्यो भने चाहिँ त्यो भन्नु सकिन्छ होला नि त है। झ्याल खोलौँ कि भनेको ठाउँमा चाहिँ भेन्टिलेसन पङ्खा, अब नेले त झ्याल खोलाउँदा हुन्छ भनेको नि त, अनि भेन्टिलेसन पङ्खा पनि अन गरिराख्ने कुरा राम्रो हुन्छ भन्ने एन्सर हो। कति नम्बर?
31번,
3 number गर्नु पर्यो।
과장님이 왜 이렇게 늦으실까요? 한 번도 늦은 적이 없으시잖아요.
एउटा मान्छेले चाहिँ के कुरा गर्दैछ भने 과장님이 왜 이렇게 늦으실까요? किन यस्तो ढिला हुनुहुन्छ होला?
과장님이 왜 이렇게 늦으실까요? 한 번도 늦은 적이 없으시잖아요.
एकपटक पनि ढिला भएको हुनु हुँदैन थियो नि त भन्दैछ। के भन्छ होला अर्को मान्छेले? 늦으면 미리 연락해줘요. यो आफैलाई भन्न खोजेको होइन। 과장님 चाहिँ किन यस्तो ढिला आउनुभएको होला, कहिले ढिला हुनु हुँदैन थियो नि त भनेर सोध्यो भने के भन्नुपर्छ होला? ढिला भयो भने पहिले सम्पर्क गर भन्न पाइन्छ त? अलि भएन। 과장님이 연락 하려고 했어요. 과장님ले चाहिँ सम्पर्क गर्ने विचार गर्नुभएको छ। त्यो पनि 연락 하라고 했어요. सम्पर्क गर्नु भनेर भन्नुभयो। त्यही 과장님को बारेमा कुरा भइरहेको छ। ऊ चाहिँ ढिला आएको कारणले कहिले यस्तो ढिला गर्नु हुँदैन थियो भन्ने चाहिँ कुरा छ। अनि उसैले सम्पर्क गर्नु भनेर भनेको छ त छैन। 3 नम्बरले के भन्छ होला? 제가 전화를 한번 돌려볼게요. एकचोटि म फोन गरी हेर्छु भनेको है त। त्यो चाहिँ मिल्छ होला नि। 과장님이 किन ढिला हुनुभयो होला, कहिले यस्तो ढिला गर्नु हुँदैन थियो भन्यो भने के भनिन्छ होला? 제가 전화를 한번 돌려볼게요. त्यो मिल्छ है त। 전화를 थुरिदा भनेको नि, फोन टक्र्याउनु भनेको नि। त उहाँ त 과장님 हो, त्यो भएर थुरिदा गर्न सकिन्छ। 약속 시간이 늦어서 택시를 타려고요. बाचा गरेको समय ढिला भएकोले ट्याक्सी चढ्ने विचार गरेको छु। यहाँ र्यगो हाता अगाडि 과장님को लागि प्रयोग गर्नै पाइँदैन। र्यगो हाता आफ्नो विचारको लागि मात्र प्रयोग गर्ने हुन्छ। मैले ट्याक्सी चढ्ने विचार गरेको छु भन्नुपर्ने कन्डिसन छ त अहिले? ल, त्यही भनेको। कति नम्बर रहेछ एन्सर? 32 नम्बर।
병원이 있어요 अर्को छैन, टाइम राखेको हुन्छ नि त।
32번.
병원이 어디에 있어요?
कहाँ छको जवाब चाहियो। 병원이 있어요 हस्पिटल छ। 오후에 병원에 가요 अपराह्नमा जान्छु।
병원이 어디에 있어요?
마트 맞은편에 있어요 त्यो भन्न सकियो नि त है। कहाँ छ भन्यो भने मार्टको 맞은편मा छ। 마트는 여기에서 멀어요। मार्ट चाहिँ यहाँबाट टाढा छ। कति नम्बरको गर्नु पर्यो? 3 नम्बर गर्नु पर्यो है त। ल
다음을 듣고 이어지는 말을 고르십시오.
कसले यो भन्छ? यो होइन भने नि
33번.
Tractor आयो भयो। ल
우리 팀 김 대리가 곧 결혼을 하는데 무슨 선물을 해야 할지 모르겠어요.
हाम्रो टिमको किम देरीले चाहिँ विवाह गर्दैछ, के उपहार गर्ने हो भन्ने कुरा थाहा छैन।
우리 팀 김 대리가 곧 결혼을 하는데 무슨 선물을 해야 할지 모르겠어요.
कुन उपहार गर्ने होला भन्ने कुरा थाहा छैन। के लेख्नुपर्छ? एक नम्बर भन्छ 선물이 마음에 들었어요। उपहार मन पर्यो। 정말요 साँच्चै हो। 언제 결혼했어요? कहिले विवाह गर्यो? गरिसकेको हो त। 3 नम्बरले के भन्छ होला? किमदेरी आएको खाची सनमुल हाल कज्यो सँगै किमदेरीसँग उपहार गर्नुहुन्छ नि, गरिन्छ त? किमदेरीकै विवाह हो है त। 4 नम्बरमा छ त खोमिन हान्दै मलाई पनि चिन्ता लागिरहेको छ। खाची सनमुल हाल्ने हो, सँगै उपहार गर्ने हो, यो चाहिँ मिल्छ होला नि त है। 3 नम्बर 4 नम्बर गर्नु पर्यो।
다음은 34번부터 36번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
यहाँ पहिला चाहिँ इयजिनहरू हुन्थे, अहिले 그림हरू छन्, प्याटर्न त्यस्तै छ। के लेख्ने होला ल हेरौँ त। 34 नम्बरमा
34번.
9월 5일입니다.
कति नम्बर? खुवल
9월 5일입니다.
युवल खुइल रहेछ, खुवल खुइल रहेछ, ओवल खुइल रहेछ। उस्तै उस्तै शब्दहरू लेखिदिएको हुनसक्छ, ख्याल गर्नु पर्यो। 35 नम्बरमा कति नम्बरको?
35번.
कति नम्बरको?
비가 오네요. 우산이 없는데.
उसानी आउँदैन भन्छ भनेपछि योसँग नि भएन, यहाँ पनि उसान देखिन्छ,
그래요? 저하고 같이 써요.
योसँग उसान नै छैन।
비가 오네요. 우산이 없는데.
그래요? 저하고 같이 써요.
ल अर्को 36 नम्बरमा,
36번.
36 नम्बर
편하고 좋네요. 그런데 좀 짧은 것 같아요.
편하고 좋네요।
그럼 이 바지를 한번 입어보세요.
त्यसो भए यो प्यान्ट चाहिँ लगाइ हेर्नुहोस् न त। कुन चाहिँ गर्नुपर्छ होला?
편하고 좋네요. 그런데 좀 짧은 것 같아요.
योसँग दुइटै छ, यो भन्नु मिल्दैन है त।
그럼 이 바지를 한번 입어보세요.
यसले चाहिँ लगाइ हेर्दैछ अनि अलिक छोटो जस्तो पनि छ। त्यसो भए यो चाहिँ एकचोटि लगाइ हेर्नुहोस् न त भनेर उसले भन्दैछ भनेपछि त 2 नम्बर गर्नु पऱ्यो नि त है। 3 नम्बरमा चाहिँ यो दुइटै प्यान्ट योसँग छ, यसले यी फाजिरुल इबाबोसे भन्न मिल्दैन नि त है।
다음은 37번부터 40번까지 문제입니다.
ल कति नम्बरको? 2 नम्बर गर्नुपर्छ।
다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
प्रश्नको मिल्ने जवाफ दिनुहोस्।
37번.
37 नम्बर।
학교에서 제일 가까운 곳은 어디입니까?
भाङ्याङ यस्तै चिजहरू राख्नु परेको छ।
1번 은행, 2번 경찰서, 3번 우체국, 4번 소방서.
यो हो त नजिक, योबाट यहाँ त यही नजिक छ नि त है। फ्याङसाल्छ गर्नु पऱ्यो। कति नम्बरको? 2 नम्बर रहेछ।
학교에서 제일 가까운 곳은 어디입니까?
1번 은행, 2번 경찰서, 3번 우체국, 4번 소방서.
ल दमकल कार्यालय रहेछ। कति नम्बरको? 2 नम्बर गर्नु पर्यो।
38번.
남자는 왜 여자의 부탁을 거절했어요?
뚜안 씨, 제가 다음 주에 야간 근무인데 혹시 저랑 바꿔줄 수 있어요?
मेरो चाहिँ अर्को हप्ता ओभरटाइमको काम छ, मसँग परिवर्तन गर्न सक्नुहुन्छ?
다음 주 언제요?
अर्को हप्ता कहिले?
월요일부터 수요일까지요.
월요일부터 수요일까지।
어떡하죠? 월요일하고 화요일에는 안전교육을 받으러 가야 돼요.
केटाले चाहिँ के भन्दैछ भने त्यो बेलामा चाहिँ मेरो आन्जन खेयुक चाहिँ खातिर खाइहाल्यो जानुपर्ने छ भनेपछि इग्नोर गर्यो नि त होइन, उसको प्रस्तावलाई चाहिँ उसले रोक्यो।
뚜안 씨, 제가 다음 주에 야간 근무인데 혹시 저랑 바꿔줄 수 있어요?
मसँग ओभरटाइमको काम परिवर्तन गर्न सक्नुहुन्छ?
다음 주 언제요?
월요일부터 수요일까지요.
어떡하죠? 월요일하고 화요일에는 안전교육을 받으러 가야 돼요.
ल कुन चाहिँ गर्नुपर्छ होला? एक नम्बरमा भन्दैछ यागान खुनमुरुल हे आएछ, ओभरटाइम गर्नुपर्ने भएर, त्यो अलि भएन है त। थारुन इल्चाङ, इल्चाङ भनेको तालिका, छापिँदा भनेको पक्रिनु लिएको हुनु भनेको अन्य तालिका लिएको भएर भन्छ, त्यो 2 नम्बरको गर्नुपर्छ है त। जा किनभने उसले चाहिँ आफ्नो अर्को तालिका चाहिँ व्यक्त गर्दैछ, मेरो खेउको तालिममा जानुपर्नेछ भन्दैछ, यो कारणले चाहिँ उसले इग्नोर गर्दैछ। साहबजाङ्गी छागबजाङ्गी कार्यस्थल चाहिँ आन्जन आजी आनास, कार्यस्थल सुरक्षित नभएर त्यस्तो भनेको होइन है त। अर्को फान्जाङ निमी हराग आजी आनास, फान्जाङ निमले अनुमति नदिएर भन्न खोजेको पनि होइन।
39번.
산소가 얼마나 있는지 자주 확인하도록 하세요.
산소가 얼마나 있는지 अक्सिजन कति छ भनेर छाजु प्राय अथवा घरिघरि 확인하도록 하세요, चेक गर्ने गरी गर्नुहोस्।
알겠습니다. 산소가 부족하면 작업을 중단하도록 하겠습니다.
산소 अक्सिजन चाहिँ पुगेन भने 작업을 중단하도록 하겠습니다, कामलाई स्टप गर्ने गरी गर्नेछु भनेको रहेछ। ल के भनेको होला? एउटा सिसल ख्वाल्ली भन्छ, सुविधाको रेखदेख, एउटा छ अम्मुफ्याङ्गा कामको मूल्याङ्कन, अर्को छ आन्जन सूचिक सुरक्षित नियम, अर्को छ छागप सिगान काम गर्ने समय। हामीलाई के थाहा छ भनेर सोध्नुपर्छ।
산소가 얼마나 있는지 자주 확인하도록 하세요.
알겠습니다. 산소가 부족하면 작업을 중단하도록 하겠습니다.
काम चाहिँ स्टप गर्नेछु भन्दैछ है त। हुन्छ, त्यहाँ आन्जनको सूचिक पनि होइन, अम्मुफ्याङ्गा काम कति भयो भनेर मूल्याङ्कन पनि गर्दै छैन, छागप सिगान पनि होइन, त्यो सिसल ख्वाल्ली गर्नु पऱ्यो है त। हुन्छ, सुविधाहरू के के छ त्यसको चाहिँ रेखदेख, किनभने अक्सिजन कति छ भनेर चेक गर्छु अनि सकियो भने केलाई के गरिदिन्छु होला, कामलाई स्टप गरिदिन्छु भन्छ। अब आन्जनको सूचिक हुन्छ कि हुँदैन? अक्सिजनले आन्जनसँगको सम्बन्ध राख्छ कि राख्दैन? आन्जनलाई अलि भएन है त, किनभने अक्सिजनको काम चाहिँ जस्तै अब पानीमा भयो भने पानीमा अक्सिजनको मात्रा कति छ भनेको त्यहाँ भएको उपलब्ध भएका सेवा सुविधाहरूको रेखदेखसँग सम्बन्धित चित्र चिज रहेछ भन्नु पर्यो। ल सिसल ख्वाल्ली गर्नु पर्यो। हजुर
40번.
के रे? सिसल ख्वाल्ली आन्जन सूचिक सुरक्षित नियम होइन, किनभने अक्सिजनको चेक गरेको छ कि छैन म गर्छु, चेक गर्छु र भएन भने चाहिँ त्यसलाई कामलाई स्टप गरिदिन्छु, अक्सिजन पुगेन भन्छ। नियम अलि भन्नु भएन है त, किनभने अक्सिजन पुगेको छ कि छैन भने त रेखदेख गर्ने, चेक गर्ने कुराहरू हो। त्यो भएर यहाँ अनि फेरि आन्जन पनि सँग सम्बन्धित कुरा छैन, अक्सिजनसँग त्यहाँ आन्जनका कुराहरू जोडिएको छैन। सुरक्षित नियमहरू भनेका त के हो नि, कम्पनीमा चाहिँ यस्तो दुर्घटना हुन सक्छन् भन्ने चिजहरू केही चाहियो, जस्तै त्यहाँ अक्सिजनको कारणले केही दुर्घटनाहरू हुनसक्छ भनेर यसो गर्नुपर्छ भन्यो भने सूचित भन्नु पाइन्छ। फेङ्गा अम्बु फेङ्गा हुँदै हुँदैन, कार्य मूल्याङ्कन सम्पादन भएको छ कि छैन भनेर चेक गर्ने कुरा हो, सिगान पनि होइन। एक नम्बरै गर्नुपर्छ कन्फर्म।
고향으로 돌아갈 날이 얼마 안 남았죠?
कसैले कसैलाई सोध्दैछ खोयाङ्गुरो थोरा खालनारी अल्मा अन्नामा चियो, गाउँतिर फर्केर जाने समय केही बाँकी, कति बाँकी छैन नि।
네. 네. 고향 생각도 많이 나고 가족들도 보고 싶네요.
गाउँको विचार सोचाइ पनि धेरै आएको छ, परिवारहरू पनि 보고 싶네요, भेट्न मन लागेको छ।
그렇군요.
त्यस्तै हो नि।
우리가 함께 일한 지도 벌써 2년이나 됐네요.
हामीले चाहिँ सँगै काम गरेको पनि 2 वर्ष जति, इन्यन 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 इनन इना 2 वर्ष जति भयो।
귀국 준비는 다 했어요?
खुइगुक छुनबी स्वदेश फर्किने तयारी चाहिँ थाहा छ, सबै सक्नुभयो?
아니요. 바빠서 겨우 비행기 표만 예매했어요.
바빠서 व्यस्त भएर लगभग टिकट मात्रै लिएको छु।
귀국 비용 보험은 가입했어요?
खुइगुक बियममा चाहिँ खाइब गर्नुभयो, दर्ता गर्नुभयो?
아직이요.
अझै गरेको छैन।
오늘 고용센터에 가서 출국 예정 신고부터 하려고요.
출국 예정 신고 भनेको स्वदेश फर्किने योजनाको निवेदनबाट चाहिँ दिनेछु भन्छ। अलि लामो रहेछ है त। ल फेरि एकचोटि सुनौँ त के भन्दैछ माथिको अभ्यासमा। तलको मध्ये शून्यको विषय छान्नुहोस्। 남자는 출국 예정 신고를 했습니다 गरेको छैन। 남자는 꽃 고향으로 돌아갈 예정입니다 त्यो मिल्छ। 남자는 비행기 표를 예매하려고 합니다 होइन, 이미 했어요। 남자는 여자와 일한지 4년 भन्छ, त्यो भएन है त। फेरि एकचोटि सुन्नु त, त्यही मिल्छ।
고향으로 돌아갈 날이 얼마 안 남았죠?
गाउँतिर फर्केर जाने समय कति बाँकी छैन नि।
네. 고향 생각도 많이 나고 가족들도 보고 싶네요.
गाउँको सम्झना र परिवारहरू भेट्न मन छ।
그렇군요. 우리가 함께 일한 지도 벌써 2년이나 됐네요.
2년이나 됐네요।
귀국 준비는 다 했어요?
स्वदेश फर्किने तयारी चाहिँ सबै गरिसक्नुभयो? खुइगुक छुनबी है त, नपढेको साथीहरूलाई अलिक पछि आउँछ त्यो।
아니요. 바빠서 겨우 비행기 표만 예매했어요.
바빠서 비행기 표만 겨우 भनेको मात्रै, 비행기 표 मात्रै 예매했어요, बुकिङ गरेँ।
귀국 비용 보험은
यहाँनिर एउटा भएन है त, 예매 하려고 하다 हो त होइन,
가입했어요?
아직이요.
अझै गरेको छैन।
오늘 고용센터에 가서 출국 예정 신고부터 하려고요.
खुइगुक 예정 신고 भनेको चाहिँ स्वदेश फर्किने योजनाको निवेदन दिन्छु भनेको। कति नम्बर गर्नुपर्छ? 4को सानियन भएको छैन, तिनीहरूको दुई वर्ष मात्रै भयो। एमए हारिएको आधा होइन, एमए इमी हेसुम्निदा हो। 남자는 출국 예정 신고를 했습니다 होइन, 오늘 하려고 해요। 2 नम्बरको एन्सर गर्नु पर्यो। ल यसको यति गर्ने है त। ल बिहानको साथीहरू जाने भए जानुहोस् त।